साथीहरू, यो इन्फिनिक्स स्मार्ट 6 HD को फोन हो है। यसमा नो कमान्डको लोगो देखाएको छ चार्जर लगाउँदाखेरि। म यसलाई फाइन्ड आउट गरेर तपाईलाई देखाउनेछु साथीहरू। यो भिडियोलाई यो कसरी यसलाई फाइन्ड आउट गर्ने, कसरी सर्ट आउट गर्ने म तपाईहरुलाई देखाउँछु। तपाई यो भिडियोलाई स्किप नगरी हेर्नुहोला है साथीहरू। स्मार्ट 6 HD हो है, म तपाईहरुलाई देखाउँछु। यसको पछाडिको कभर पनि हेर्नुहोला साथीहरू, मैले खोलिराखेको छु है। यसलाई भर्खर खोलेको हो मैले है। हेर्नुहोला यो साथीहरू, यसो यो कभर हो है। आफै खुल्छ, आफै नो कमान्ड भन्छ है यसले। हेर्नुहोला, हामीले यसको पछाडिको भागलाई खोलेर ट्राई गर्छौँ है। यसरी चाहिँ कुन ठाउँमा छ, सफ्टवेयरको प्रब्लम छ कि हार्डवेयरको प्रब्लम छ, हामी यसरी यसलाई फाइन्ड आउट हेर्नुहोला साथीहरू, यो खुलिसक्यो मोबाइल है। अब हामीले चाहिने यो चाहिँ यतापट्टि यो बटनहरू छ नि है, यो बटनहरूको कारणले पनि हुनसक्छ है। यसलाई हामी एकचोटि यस बटनमा लगाएर देखौँ। यहाँ आफै चाहिँ माथि भोल्युम अपको बटन चाहिँ माथि आफै दबिएको छ, यस कारणले पनि हुनसक्छ है। हामी एकचोटि यो भोल्युम त्यसलाई हेर्छौँ है। भोल्युम अपको बटन के माथिको यसलाई खोलेर हेर्छौँ हामी एकचोटि। यसलाई खोलेपछि भोल्युम अप माथि बढ्छ कि या घट्छ, कस्तो हुन्छ, या सफ्टवेयरको प्रब्लम हो या त हार्डवेयरको प्रब्लम हो, हामी यसलाई फाइन्ड आउट गरेर म तपाईहरुलाई देखाउनेछु है साथीहरू। यो माथिको माथि नै छ, तल गरे पनि माथि नै आउँछ यो है। हेर्नुहोला, तल गर्छौँ हामी, आफै माथि आउँछ है। यो चाहिँ भोल्युम अपको यो बटनको कारणले हुनसक्छ जस्तो लागेको छ मलाई। तपाईहरुको पनि यस्तो भएपछि म मेरो यो भिडियोलाई हेरेर तपाई आफ्नो काम आफै सल्भ गर्न सक्नुहुन्छ साथीहरू। कुनै एकदम तिखो भएको ट्विजर लिनुपर्छ यसमा। हेर्नुहोला साथीहरू, यो यसरी निकाल्नुपर्छ एउटा ब्लेडको सहायताले है। एउटा, दुईटा, तिनटा है। यसमा चाहिँ जङ लागेको रहेछ है। तल हेर्नुहोस् है, जङ लागेको रहेछ यसमा, जङ छ है यसमा। ल हेर्नुहोस् साथीहरू, अब छैन है, जङ लागेको रहेछ, डस्टहरू रहेछ। हो त्यो कारणले चाहिँ नो कमान्डको सिग्नल दिएको रहेछ है। हामीले चाहिँ यसरी नै फाइन्ड आउट गर्न जान्नुपर्छ साथीहरू है। म यस्ता यस्तै खाले भिडियोहरू म तपाईहरुलाई देखाउने नै छु र बनाउने नै छु र तपाईहरु हेरिदिनु होला मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। साथै नजिकैको बेल आइकन घन्टीलाई बजाइदिनु होला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला साथीहरू। कुनै त्रुटि भएमा तपाईहरु चाहिँ कमेन्ट पनि गर्नुहोला साथीहरू। मेरो भिडियोलाई हेरिदिनु होला, मलाई माया गर्नुहोला साथीहरू है।